नमस्ते सम्पूर्ण साथीहरू, म यति बेला थान्सिङ मालिका मन्दिरमा छु। सन्तोष घिमिरे मध्य नेपाल एक जिताबाट लमजुङ जिल्लाको एकमात्र स्वतन्त्र उम्मेदवार केबुल कार चुनाव चिन्ह लिएर चाहिँ उठेको थियो भने यति बेला म थान्सिङ मालिका दर्शन गर्नलाई चाहिँ लागि परेको छु। हजुर हजुर हजुर, भगवानको दर्शनको लागि चाहिँ हामी यति बेला मालिका मन्दिरमा चाहिँ जाँदैछौँ। मालिका देवीले रक्षा गरून्।
ननाग्नु है, नाग्नु
हजुर, किन नआइन्थ्यो र?
मुनि गरौँला है, गर्दै गर। त्यो राखिदिनु होला।
ल, तपाईँहरूलाई चाहिँ म यो ठाउँबाट चाहिँ ठाउँ चिनाउँछु। यहाँ चाहिँ यति बेला म थान्सिङ मालिकामा यहाँ तपाईँलाई देखाउँछु, गुराँस पनि फुलेको छ, गुराँस फुलिसकेको छ। यो माघको आज 20 गते हो भने तपाईँले चाहिँ यो गाउँठाउँ चिनाउँछु। यो चाहिँ गामा बाङ्ग्रे भयो। गामा बाङ्ग्रेको चाहिँ यता तल्लोपट्टि पछाडिपट्टि साइडमा बेसी बाङ्ग्रे छ। अनि त्यसपछि आएर हाम्रो यतापट्टि यो जिता तान्द्राङ टक्सारको एरिया भयो। तल यो रातमाटा पुरन्डी हुन्छ। यता चाहिँ सिधा अगाडिदेखि एकदम करपुटार हो भने त्योभन्दा पारिपट्टि चाहिँ राम बजार छ।
झगडा लगाइदिएछ नि जस्तो।
पल्लो यो बेल्ट चाहिँ राम बजार हो, थोरै देखिएको राम बजार भने उता माथि चाहिँ डडुवा त्यहाँबाट यसरी आएर यो सबै माथि देखेको डडुवाको भूभागहरू हो। अनि पारि गिलुङ चाहिँ पारिपट्टिको गिलुङको भूभाग हो। अनि पारिपट्टि यो पारिपट्टि चाहिँ आज अलि मधुरो भयो। यो फ्लाइङ कोटको डाँडो भन्छ, यो कास्की जिल्ला पर्छ पारि चाहिँ। अनि यतापट्टि जाने बाटो चाहिँ यता दुई पिप्लीको एरिया जाने रुट हो।
त्यो बोल्नै गाह्रो हुन्छ हात्तीपोलो। त्यसो गर्नु।
ल, मालिकामाले रक्षा गरून्।